पोखरामा प्याराग्लाइडिङ पाइलटहरूले मादक पदार्थ तथा लागू पदार्थ सेवन गरी उडान भर्ने गरेको सूचना पाइएपछि प्रहरीले चेक जाँचमा कडाई गरेको छ। पोखराको प्रमुख पर्यटकीय आकर्षणका रूपमा रहेको प्याराग्लाइडिङ उडानलाई सुरक्षित र मर्यादित बनाउन प्रहरीले सक्रियता बढाएको हो। साहसिक खेलका रूपमा चिनिने यस क्षेत्रमा हुन सक्ने जोखिम न्यूनीकरणका लागि प्रहरीले प्याराग्लाइडिङ पाइलटहरूको मादक पदार्थ तथा लागू पदार्थ सेवन सम्बन्धी विशेष जाँच सुरु गरेको हो। सडकमा सवारी चालकहरूको नियमित जाँच गरिए झैँ पोखरा 18 सराङकोट स्थित तोरीपानी पुगेर प्रहरी टोलीले उडानको तयारीमा रहेका पाइलटहरूको आकस्मिक परीक्षण गरेको थियो। भारतीय पर्यटकहरूको बाक्लो उपस्थिति रहेको हालको समयमा पाइलटहरूले नशालु पदार्थ सेवन गरी उडान भर्ने गरेको भन्ने गोप्य सूचनाका आधारमा यो अनुगमन गरिएको हो। वडा प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी नायब उपरीक्षक नवराज भट्टराईको नेतृत्वमा सामुदायिक सेवा केन्द्र कास्कीका पदाधिकारी सहितको टोलीले तोरीपानीमा पुगेर 35 जना पाइलटको स्वास्थ्य परीक्षण गरेको थियो। डीएसपी भट्टराईका अनुसार उडानका क्रममा हुन सक्ने मानवीय त्रुटि र सम्भावित दुर्घटना रोक्नको लागि यो कदम चालिएको हो।
पोखरामा दैनिक धेरै पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्नुहुन्छ र उहाँहरूको सुरक्षालाई सुनिश्चित गर्नको लागि जुन साहसिक हाम्रा गन्तव्य उहरू छन् पोखराका, त्यसलाई चाहिँ सुरक्षित गर्नको लागि पनि हामी यहाँ आएका छौँ। र पोखराको मौसम स्वभावैले अलिकति छिनमै परिवर्तन हुने भएको कारणले गर्दाखेरि पनि पाइलटले अलि बढी उच्च सतर्कता अपनाउनु पर्ने को कारणले गर्दाखेरि पनि हामीले पाइलटलाई चाहिँ मापासे गर्नुभएको छ कि छैन अथवा लापासे छ कि छैन भन्ने हिसाबले चेक जाँच गर्न आएका छौँ। अब एउटा कुरा चाहिँ पर्यटकहरूलाई जुन यो पोखरा जुन साहसिक गन्तव्य स्थल, सुरक्षित साहसिक गन्तव्य स्थल बनाउनको लागि पनि हामीले कहिले यता बोटहरूको चालकहरूलाई चेक जाँच गर्ने, अनि त्यस्तै गरेर प्याराग्लाइडिङ पाइलटहरूलाई चेक जाँच गर्ने जुन श्रृङ्खला छ, निरन्तरता छ, त्यसलाई निरन्तरता दिनको लागि पनि हामीले यो आज चाहिँ कार्यक्रम गरेका हौँ। जिल्ला सामुदायिकको अगुवाई र हामी सबैको सहकार्यमा चाहिँ कार्य गरेका छौँ।
प्याराग्लाइडिङ आफैमा एक साहसी र जोखिमपूर्ण खेल भएकोले नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि समय समयमा यस्तो अनुगमन गर्दै आएको छ। विगत 25 वर्षको अवधिमा टेन्डम उडानका क्रममा दुईवटा दुर्घटना भइसकेका छन्। यस्तो अवस्थामा प्रहरीको सक्रियताले पर्यटकहरूमा थप आत्मविश्वास जगाउने र उडान सुरक्षित हुने विश्वास पाइलटहरूले व्यक्त गरेका छन्। प्याराग्लाइडिङ पाइलट रञ्जित गौतमले प्याराग्लाइडिङ गर्न दिनमा 500 जनाभन्दा बढी पर्यटक आउने गरेको बताए। पर्यटन क्षेत्र बचाउने काम आफ्नै भएकोले सबैले मिलेर सुरक्षित रूपमा काम गर्नुपर्ने उनको भनाइ छ।
अब यो पर्यटकीय ठाउँमा हजुरहरू आउनुहुन्छ, दिनमा मिनिमम 500 जना मान्छेहरू उडिरहेका हुन्छन्। त्यसै भएर हाम्रो सम्पूर्ण पाइलटहरूलाई प्लिज कुनै पनि कामको समयमा यस्तो मापासे गरेर लापासे गरेर नआउनु होला। हाम्रो टुरिज्म हामीले नै बचाउने हो, हामीले नै नबचाए अरू कसले बचाइदिन्छ र? हाम्रो टुरिज्मलाई कसरी हुन्छ हामीले बचाउनुपर्छ र यो हामीले बचाउने भनेको हामीले हो। हजुरहरूले पनि सहयोग गर्नुपर्छ र हामीले पनि मिलेर, दुवैजना मिलेर हाम्रो देश, हाम्रो पोखरा, हाम्रो टुरिज्म हामीले बचाउनुपर्छ।
यस पटकको अफ सिजनमा पनि पोखरामा भारतीय र बङ्गलादेशी पर्यटक आइरहेका छन्। सामुदायिक सेवा केन्द्र कास्कीका अध्यक्ष भीम पराजुलीले प्याराग्लाइडिङ क्षेत्रमा हुने असुरक्षित गतिविधिले समग्र पोखराको पर्यटन क्षेत्रमा नकारात्मक असर पार्न सक्ने बताए। उनले पाइलटहरूलाई आफ्नो पेसाप्रति थप जिम्मेवार बनाउन र सुरक्षा मापदण्ड पालना गराउन सम्बन्धित निकायले नियमनमा कडाई गर्नुपर्नेमा जोड दिए।